ए बाबा, नाला पानी त हिजो 5 कक्षा पढ्ने बच्चाले नै हाम्रो भन्ने हिँडेको छ के। हाम्रो त हो, तर नक्सा अर्कैले पास गरिदिएपछि के गर्ने त? घर चाहिँ मेरो, लालपुर्जाको अर्काको, अनि लालपुर्जा नाम पनि अर्का भएपछि के काम? काम छ त? छैन नि। हो, त्यस्तै पारा नहोस्, त्यो भनेको एकदम खत्तम पारा। हेर्नुहोस्, सबैलाई नमस्ते है। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फलानु च्यानल भन्दिनँ कि म, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फलानु च्यानल कहिले पनि भन्दिनँ कि म। म जहिले पनि भन्छु तपाईँ हेर्दै हुनुहुन्छ मलाई। तपाईँले पहिला मलाई हेर्नुहुन्छ नि होइन, मलाई हेरेपछि बल्ल त्यहाँ सब्सक्राइब कति रहेछ च्यानल त मलाई कत्रा कत्रा मिडिया चलाइरहेछन् यार, तिनीहरूलाई भनिदिन्छ युट्युबे अरे। ल युट्युबे बिचरा उहाँ कतिको घर मृगौला, मृगौला घर, मुटु घर, के के घर घर, कसैको घर कसैको रहरै पुरा गर्दैन नि नि बिचरा। तिनीहरू उहाँ टेलिभिजनमा, त्यो टेलिभिजनमा काम गर्ने मान्छे चाहिँ पत्रकार रे, अनि त्यो युट्युबमा काम गर्ने मान्छे चाहिँ पत्रकार नहुने हो, एउटै भाँडा बोक्या हो सबैले। यो पेनकै कुरा गरौँ न, यो पेन सबैले बोक्या हो, यो अफिसमा बोक्दा चाहिँ त्यो हाकिम रे, अनि हामीले बोक्दा चाहिँ नहाकिम रे। चाहिने कुरा गर्नु छैन। अचम्मको छ कि यार नेपाल पनि, मलाई अचम्म लाग्छ, तपाईँहरूलाई बरु अचम्म नलाग्न सक्छ। त्यो भन्छ नि, त्यो बेला पछि क्या ट्रेन आउँछ क्या, ट्रेन, ए त्यो धुमधामको ट्रेन आउँछ, धुमधामको ट्रेन, तर कसको आउँदैन, ओलीबाको रेल आउँदैन, ट्रेन आउँदैन, कुनै पनि हालतमा आउँदैन कि। ल यस्तो डाँडा छ यार, घर जानु पऱ्यो भने साला 3 घन्टा लाएर हिँडेर जानुपर्छ यार। कमसेकम यार जितिसकेपछि त त्यति त कुरा त गर्नु नि यार, ग्राभेल गरिदिनु यार। ग्राभेल गर्न नसकिने ल हाम्रो गाउँमा त अथवा हाम्रो समाजमा धेरै ढुङ्गा छन् क्या, त्यो ढुङ्गा फुटाएर कमसेकम रोडमा हालिदिनु नि यार, कम त राम्रो देख्छ। ए आमा, दिमाग भन्ने एउटा लाग्दैन कि मलाई आजभोलि पुरै। त्यो को के भए के भए कस्तो कस्तो नेता हो कि जेठा हो भने, जेठा भन्यो भने कुरा गर्छ उहाँ या या ल। फेरि अब कुरा गर्दै जाउँ, कुरा गर्दै गएपछि आइरहन्छ के। अब कुरा गरौँ राजनीति कुरा गरौँ, राजनीति कुरा गर्ने हो भने पछिल्लो समयमा राजनीतिक पनि कहिले पनि मौला छैन क्या। ल हेर्नुहोस्, राजनीति सँगसँगै नेपाल प्रहरीको कामहरू छन् नि, जति पनि कामहरू एकदम लुजिङ भइरहेछ क्या। अलि इङ्ग्लिस बोल्न आउँदैन, मिलाएर बुझ्नु होला होइन। त्यो मिल्दै मिल्दैन कि यार, जस्तो गरे नि मिल्दैन, किन नमिले त यार, मिलाउनु पर्दैन भनेर जनताले भनिरहेको हुन्छ, तर भन्दैन। यहाँ सोझा साझा पनि चल्दैन फेरि जिन्दगीमा। यहाँ के छ, जसले यो दियो यो दियो यो दियो फाँको क्या सबै। त्यस्तो मान्छे भाइरल हुनका लागि 2 दिन मात्रै चलेर हुँदैन नि त यार। ए उहाँ अघोरी बाबाले पुरै बिहे गर्यो अरे भनेर लगाइदियो, के गर्यो अरे लगाइदियो होइन। म यस्तो हानिदिन्छु यस्तो माइकल ज्याक्सन ए अँ दिएको थियो नि होइन अघोरी बाबाले। लास्टमा के भयो त, बे हानिदियो ट्याँ पुरो। यहाँ चाहिँ कालो जोगी हो, म बाबा हुँ अघोरी बाबा भन्ने बाबाले अर्काको आमा उठाइदिने हो त, मिलेन नि त्यसो गरेर त। अघोरी बाबा भनिसकेपछि त पुजारी भनेर के भात खाएर पूजा गर्ने हो त? पुजारी भनेपछि त त्यो कुसंस्कारलाई पनि संस्कारी बनाउँछ के। म पुजारी हुँ, मैले भात खाएर पूजा गर्नु हुँदैन भन्छ। अनि नेपालमा जति पनि छ नि श्राद्ध गर्नेहरू, ए ठुला ठुला लाखौँ लाखको पुरै लाख बत्ती रे अरब बत्ती रे के के बत्ती बालेर हिँड्नेहरू छन् नि, पूजा गर्ने। पूजा गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यही चामलको रोटी चाहिँ हुसुर्न हुने रे, अनि त्यही माथि त्यो चामलको भात चाहिँ खानु नहुने रे। के भने त्यो तिनीहरूको नामै रोटी हो र, रोटी जहिले रोटी रोटी खानलाई तिमीहरू हामी जस्तै मान्छे हो नि त। ल ओम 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 ल ओम ओम काशी काशी ओ ओम सिंह ख्वाङ गरे आउँछ। त्यहाँ के हुन्छ भन्दाखेरि मैले जानेको मन्त्र म आफै भन्न सक्दिनँ, त्यसो मन्त्र हामी भन्न सक्दैन। ओम काशी काशी देव भगवान नारायण विष्णुमती बागमती, यता आएर त्रिशुली, त्रिशुलीभन्दा उता गएर सरर गएर बुढी गण्डकी, बुढी गण्डकीबाट यता आएर सल्यानटार, यो हुँदै अब यो त्यो ठाउँ छ नि त, ठाउँ सबै भन्न सक्दैन। ओम काशी काशी देव भगवान नारायण विष्णुमती बागमती त्रिशुली बागमती गनाएर डुङ डुङ छङ छङ छुङ छुङ छुङ, ल यो भन्न सकिन्न हामीले, सकिन्छ। तर हामीसँग अहिले यहाँ अछिता पो छैन त, अछिता नै हुन्थ्यो होला, तर मैले बोकेर ल्याइनँ, नत्र सबैको हात हेराइदिन्थेँ। के गर्नु, अस्ति नै मलाई एकदम रमाइलो लागेको एउटा कुरा होइन, के रमाइलो लाग्यो भन्दाखेरि चाहिँ चट्ट लागेर चाहिँ म सुरु सुरुमा काठमाडौँ आउँदाखेरि ए घुम्ने भनेर हिँड्यो के, ए सुन्धारा रत्न पार्क, फेरि रत्न पार्क भन्ने बित्तिकै नसम्झने, रत्न पार्क यहाँ त राम्रो बगैँचा छ नि त, त्यो बगैँचामा गएको भनेको हो कि रत्न पार्क भनेको त्यो नसम्झे, ठमेल भन्ने बित्तिकै नसम्झे, ठमेलको जात्रा बस्या छु म मात्र, सबै बस्या नि, म मात्रै बस्या र सबै बस्या हो। त्यो ठमेलको जात्रा, रत्न पार्कको जात्रा, बस पार्कको जात्रा, अनि माछा पोखरीको जात्रा। जात्रै कुरा गर्ने त जात्रा कति से कति, ए हाम्रो गाउँतिर बालकुमारी जात्रा, उता गएर तल के अरे तल कालीदहमा गएर पुरै फलार खाँदै त्यहाँकै जात्रा छ। त्यसपछि उतापट्टि गएर धानीपुर्नी जात्रा, यतापट्टि आएर फेरि अब पहिलेदेखि एकदम बबाल डान्स पनि हुने, चान्स पनि हुने, मान्स पनि हुने, सब कुरा हुने। के त भन्दाखेरि हामी पढेको स्कुलको जात्रा, हामी पढेको स्कुल जात्रा अगाडि छ, टन्नै छ, खत्रै छ जात्रा। त्यहाँ पनि एकदम बबाल तरिकाले चाहिँ के त जात्रा भइन्छ। जात्रा हुँदाखेरि के हुन्छ भन्दाखेरि जात्रामा पहिले पहिलेको जात्रा र अहिले अहिलेको जात्रा कुरा गरौँ। पहिले पहिलेको जात्रा चाहिँ के हुन्थ्यो भने यो दिदीबहिनीहरू जात्रा लिएर हिँड्ने काम बेकार छ। हेर्नुहोस्, दिदीबहिनीलाई जिस्काइदिइहाल्छन्, जिस्काइदिएपछि रिस उठिहाल्छ, रिस उठेपछि तैँले खोज्या भन्दा उसले नि खोज्दो रहेछ, आफूले नि खोज्ने, दुईजनाले खोजेपछि त त्यहाँ त खोज्या खोजै खोज्या खोजै भेट्ने केही न वास्तवमा। हेर्नुहोस्, कोट्याइदिएपछि रिस उठिहाल्छ। अब हामी त्यस्तो कोट्याइदिनेले परेनौँ, कोट्याइदिनेले कोट्याइदिएपछि त्यहाँ त रिस उठिहाल्यो। रिस उठिसकेपछि त्यहाँबाट त छोड्दे जे पर्छ पर्छ भन्यो, खोज्न थाल्यो। उसले न्यु खोज्यो, आफूले न्यु खोज्यो, न्यु खोज्दा खोज्दा हैरान, ल कहाँ पुग्यो भन्ने कुरो थाहै हुन्न। लास्टमा त कि ऊ ढल्छ कि आफू ढल्छ, अनि दिदीबहिनीको मन के त जल्छ। त्यसलाई चाहिँ भाइले म चाहिँ झगडा नगर्दै भए त्यसलाई आज राति चाहिँ म फसाउँथेँ, उसले यता फसाउँथ्यो, उता फेरि हुन नसकेको दुला केटालाई फेरि बाउचैले हँसाउँछ। त्यस्तो कुरो। अब कुरा के गरौँ भन्दाखेरि राजनीतिक कुरा गरौँ। राजनीतिक कुरा सँगसँगै मैले जोड्दै गइरहेको छु, कतिपय झ्याउ लाग्न पनि सक्छ। आजभोलि फेरि के छ भन्दा कन्टेन्ट भन्दाखेरि कसैले म भन्छु नि देखाउँछु नि भन्यो भने चल्छ, नत्र भने चल्दैन, त्यस्तो छ जमाना। अनि के यो मनमा चसक्क बिच्छन् होला होइन, त्यो हिट हिट कलाकारहरूलाई के, जस्तो कि ए फलानु फिल्म बनाए, यो फिल्म बनाए, त्यो फिल्म बनाए भन्छन्, लास्टमा फलप खाइदिन्छ। अब नेपालको फिल्म इन्डस्ट्रीमा पनि राजनीति छ जस्तो लाग्छ मलाई होइन, जुनसुकै क्षेत्रमा पनि राजनीति छ के, राजनीति छैन छैन म त एकदम यहाँ एकदम त्यो दुधले नुहाएर हिँड्नेहरूले होइन, मैले त दुधले कहिले पनि नुहाउँदिनँ, मैले त पानीले नुहाएर हिँडेको हुन्छ। त्यसले आमाको दुध खाने बेला त्यसको दुध, आमाको दुध त्यसको ज्यानमा छ झरेन। पहिला त त्यसले पुरै यतातिर कता सधैँ मम्मीले, अब आजकल त मम्मी भन्छ, हाम्रो पालामा त त्यो मम्मी भन्ने कुरो त थाहै थिएन कि। जे कुरा नि यो मेरो पालाबाट चेन्ज हुँदै आएको के, क्लास पनि मेरोबाट चेन्ज हुन्छ, किताब पनि चेन्ज हुन्छ, सब कुरो चेन्ज हुन्छ क्या। भन्दा भन्दा साला गर्लफ्रेन्ड पनि चेन्ज भइदियो भने त मैले ऊ छिटाउनु पाउँछु भन्छु, तर गर्लफ्रेन्ड चाहिँ चेन्जै हुँदैन रहेछ। के गर्ने के गर्ने, आफूभन्दा सिनियर ब्याचको नि गर्लफ्रेन्ड चेन्ज हुँदैन, जुनियर ब्याचको पनि गर्लफ्रेन्ड चेन्ज हुँदैन। वास्तवमा के गर्ने भन्दाखेरि चाहिँ चाहिने जो नयाँ केटी पट्याउने, त्यही भयो, त्यो एउटा छ नि एउटा क्यारेक्टर। अब एकदमसँगले चाहिँ केटी पट्याउनु पर्छ भने छैन, राजनीति र लभ एउटै छ। राजनीति पनि जति गरे गरौँ गरौँ लाग्ने, लभ पनि त्यति गरे जति गरे त्यति गरौँ गरौँ लाग्ने। अब चाहिने के भन्दाखेरि अब राजनीतिमा अहिले पछिल्लो समय चाहिँ एकदम हिट कुरा के छ भन्दाखेरि प्रधानमन्त्रीहरूले के हुन्छ, वास्तवमा मलाई दाजुक लाग्छ, मलाई बडा लाग्छ, कार्तिक सक्यो मङ्सिर लाग्यो मलाई नाच्न मन लाग्छ। ऊ बेला हामी पनि धेरै रमाइलो गरेको थियौँ। हेर्नुहोस्, यतापट्टि केटी, यतापट्टि भेटी, अनि यो पेटी, खतरा गरेर हिँडेको, तर के गर्नु, बुढो भइयो, यस्तै छ जिन्दगी। अब हाम्रो अस्ति मिटिङ भयो, उहाँहरूको मिटिङ भयो, मिटिङ सर्वदलीय रूपमा मिटिङ त कहाँ हो कहाँ हो, काङ्ग्रेसले यसरी हेर्छ फेरि, ओए यसरी हेर्छ नि, भोलि फेरि मुसिक्क हाँसेर 12 वर्ष पहिलाको काङ्ग्रेसलाई ज्वरो आएको भन्थ्यो, हो रहेछ, काङ्ग्रेसहरू डिबा ठेर हिँडेको लौरो पनि ल्याएको छैन मैले त कसरी त लाउने हो, भोलिको फेरि पारै भिन्दैछ कि। त्यस पछाडि ठुलो मिटिङ भएछ हेर्नुहोस् उनीहरूको पार्टीभित्र, तर लास्टमा के आयो निष्कर्ष थाहा छ? थाहै छैन, तपाईँहरूले भनेकै छैन, के थाहा हुन्छ होइन। निष्कर्ष के आएछ भन्दाखेरि नाला पानी हाम्रो हो रे। ल यत्र ठुला ठुला नेताहरू होइन, ए ठुला ठुला नेताहरू बसेर मिटिङमा लास्टमा कन्क्लुजन निष्कर्ष के आयो त भन्दाखेरि नाला पानी हाम्रो हो। ए बाबा, नाला पानी त हिजो 5 कक्षा पढ्ने बच्चाले नै हाम्रो भन्ने हिँडेछ के, हाम्रो त हो, तर नक्सा अर्कैले पास गरिदिएपछि के गर्ने त? घर चाहिँ मेरो, लालपुर्जाको अर्काको, अनि लालपुर्जा नाम पनि अर्का भएपछि के काम छ त? छैन नि। हो, त्यस्तै पारा नहोस्, त्यो भनेको एकदम खत्तम पारा। हेर्नुहोस्, यत्रो नेताहरू छलफलमा बसिसकेपछि त हिजो 52 62का आन्दोलनहरू मजासँग ठेलेर खतरा खतरा गरेर हिँडे होइन, खोइ त कमसेकम नाला पानी हाम्रो हो भन्न सक्दैन। पृथ्वीनारायण शाहले एकीकरण गरे त भन्छ यार, तर पृथ्वीनारायण शाहले कति मान्छे माऱ्यो भने थाहा छ? कसैलाई पनि थाहा छैन। मित लाग्छ गएर जाँड खा जस्तो नाटक गरेछ, सबलाई छप्काइदिएछ हिँडेछ।